जानकी गाउँपालिकाको स्वास्थ्य शाखाले आर्थिक वर्ष 2081/८२ मा सम्पादित स्वास्थ्य कार्यक्रमहरूको पालिका स्तरीय वार्षिक समीक्षा गोष्ठी भएको छ। कार्यक्रममा पालिका अध्यक्ष गणेश चौधरीले स्वास्थ्य र शिक्षामा धेरै लगानी रहेको हुनाले अबका दिनमा फलदायक बनाउनमा ध्यान दिन आग्रह गर्नुभएको छ। उहाँले विपन्न नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध भई लाभ लिनुपर्ने बताउनु भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीका स्वास्थ्य प्रशासक रमेश कुँवरले जानकी गाउँपालिकाको स्वास्थ्य शाखाको बजेट पालिकाको कुल बजेटको 11% बजेट स्वास्थ्य क्षेत्रमा छुट्याएको, विद्यालय नर्स कार्यक्रम र जनप्रतिनिधिहरूसँगको समन्वय राम्रो भएको बताउनु भएको छ। उहाँले मानिसहरूमा अहिलेको अवस्थामा नसर्ने रोग बढी मात्रामा समस्याको रूपमा रहेकाले गलत खानपान जस्ता क्रियाकलापहरूलाई निरुत्साहित गर्नुपर्ने, अभियान चलाउनु पर्ने, निजी मेडिकल क्लिनिक बिना मापदण्डमा सञ्चालन, अनावश्यक औषधि सिफारिस, लागु औषध जन्य मेडिसिनहरू बेचिरहेका कारणले मानिसको स्वास्थ्यसँग खेलवाड गरिरहेकाले सचेत हुनुपर्ने बताउनु भएको छ। स्वास्थ्य शाखा प्रमुख जित बहादुर चौधरीले दुर्गौली स्वास्थ्य चौकीबाट मेडिकल स्तरको स्वास्थ्य सेवा, सिकल सेल भएका 25 घर परिवारलाई निशुल्क स्वास्थ्य बीमा, गर्भवती, सुत्केरी र प्रसुतिलाई निशुल्क एम्बुलेन्स सेवा लगायत विभिन्न कार्यक्रम र साझेदार संस्थाहरूसँग निशुल्क आँखा शिविर, स्वास्थ्य शिविर, पोषण मैत्री स्थानीय शासन जस्ता कार्यक्रम गरिरहेको बताउनु भएको छ। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भानुभक्त भत्ता, उपाध्यक्ष लालमती कठरिया, वाडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, स्वास्थ्य कर्मीहरू, गैर सरकारी संघ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा पालिकाको स्वास्थ्य शाखाको वार्षिक प्रगति प्रतिवेदन सिनियर अहेबा भरत मल्ल, विद्यालय नर्स कार्यक्रमका शारदा चौधरी, मीरा चौधरी, पोषण कार्यक्रमका संयोजक अशोक रावल, स्वास्थ्य बीमाको अवस्थाबारे कौशिला चौधरी, सामी परियोजनाका सुनिता चौधरीले प्रस्तुत गर्नुभएको थियो।